बिहान भयो। बिहान हुँदा पनि म उसकै बारेमा सोचेर बसिरहेँ। आखिर त्यो केटी को थियो त जसले मलाई बाटोसम्म पुर्याएर मेरो घरको अगाडिसम्म पुर्याएर छाडेकी थिए? मैले उनलाई कहिले पनि देखेको थिएन। म घरमा बस्दा बस्दा यही कुरा मात्र सोचेर बसेँ। न त मलाई निन्द्रा लाग्यो न त के, खालि म उसकै बारेमा हिजो रातभरि सुतेर पनि बसिरहेँ। म यही कुरा सोच्दै थिएँ र एक्कासी मेरो कोठामा कसैले ढकढक गरेको आवाज आयो र म ढोकाको आवाज सुनेर ढोका खोल्न भनी उठेर हिँडेँ। कति बेर यार ढोका खोल्न, अनि म अघिदेखि ढोका नकढक गर्दैछु, के गरेर बसेछौ है भित्र? के होइन यार, यसो भित्र बसिरहेको थिएँ नि यार, थाहा नै पाएन। तँसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, जाउँ न भित्र बसेर कुरा गरौँ। ल के भन्छु भने भन् त, के कुरा छ त्यस्तो इम्पोर्टेन्ट मलाई सुनाउनु पर्ने? ल भन्ने त भन्। अँ के भन्छ, यस्तो साँच्चीकै भयो र भने यस्तो पनि हुँदो रहेछ त। खोइ मलाई त थाहा नै थिएन यार। त्यो पनि तेरो भाग्य ठुलै भयो भन्नुपर्छ, किनभने त्यस्तो आत्मासँग के के भनौँ, यहाँसम्म हिँडेर सँगसँगै पछि यहाँ घरबाट आउँदा बाहिर छैन भन्छ। ठुलो भाग्यले बाँचा होस् यार त, होइन भने त त्यस्तो आत्माले छाड्नै नछाड्ने नि, कहाँ यत्तिकै छाड्छ र उसले, बदला लिएरै छाड्नु पर्ने। तँमा केही खुबी देखेर यस्तो गरे हो कि न के हो कि, नभए त कहाँ छाड्थ्यो र यार। त ठुलो भाग्यले बाँचिस् यार। साँचो कुरा हो भने, यदि तैँले भनेको साँचो कुरा हो भने त त ठुलै भाग्यले बाँचिस्। त्यही त यार, के गर्ने के गर्ने भनेर केही सोच्नै सकिनँ, रातभरि पनि सुतेको छैन। त्यही भएर आज अफिस बिदा लिइदिएको यार। मेरो त दिमागै काम गर्न छाडिसक्यो यार, के गर्ने के नगर्ने, उसकै बारेमा सोचेर बसिरहेको छु खालि। कस्तो भाग्यले चाहिँ म बाँचेको होला त है, एक्लो घरमा, त्यही पनि रातभरि सुत्न नसकेर यार उसकै बारेमा सोचेर बसेँ। को केटी होला, कहाँबाट भेट्यो होला, खालि उसकै बारेमा मात्र दिमागमा याद आइरह्यो यार। कुन केटी होला, कहाँको केटी होला, यसो जान्न पाए पनि आफूलाई सन्तोक हुन्थ्यो, किनभने त्यो केटी कहाँको होला, के होला, कसो होला भन्ने थाहा नै छैन। न त्यो आत्मा हो, न यहाँ कुनै मान्छे हो, बिच बाटोमा सुर्को गएर गयो, अझ मेरो घरलाई आफ्नो घर भन्यो, न पागल नि हो। खै यार के हो यो यार, यस्तो केटीलाई त एकचोटि उसको बारेमा बुझेर यसो राम्ररी हेर्नुपर्ने के हो यार, दिमागै खराब भयो यार मेरो। हामी त्यसकै बारेमा कुरा गर्दै थियौँ र एक्कासी कसैले ढोकामा ढकढक गरेको आवाज आयो र म उठेर ढोका खोल्न जानु भनी उठेर हिँडेँ। हँ तँ पो?